सबैलाई नमस्ते है। विगतका दिनहरूमा जस्तै गरेर आज पनि हामी सबै मिलेर साथीभाइहरू मिलेर राइड जाँदैछौँ। हाम्रो राइड चाहिँ आज बागलुङ रोयल इनफिल्ड सोरुमदेखि घासा तातोपानी भन्ने छ होइन, घासा तातोपानीसम्म हामी जाउँ। त्यहाँबाट हामी खानाहरू खाएपछि केही समय मिल्यो भने, केही समय रह्यो भने केही माथिसम्म पनि जाने, रूप्सेसम्म जाने भन्ने हाम्रो प्लान छ। कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ, कोही पहिला पनि गएको हुनुहुन्छ, कोही यहाँको राइडभन्दा पनि अरू राइडहरू पनि जानुभयो होला है। सबैले राइडमा हिँड्दै गर्दा कम्तीमा पनि तपाईँको बाइकहरू लिएर हिँड्दै गर्दा पब्लिकलाई डिस्टर्ब नहुने गरी, बाटोमा तपाईँको नराम्रो क्रियाकलाप नगरिकन आफ्नो तरिकाले सौहार्दपूर्ण तरिकाले हिँडिदिनु होला है। साइड लाइट बाल्ने कुराहरू, हर्नहरू बजाउने कुराहरू तिनीहरूलाई एकदम केयर गरेर हिँड्नु होला। किनकि हामी राइड हिँड्दै गर्दा हामी रफले होइन कि एकदम राम्रो तरिकाले अरूलाई पनि केही म्यासेज दिने तरिकाले हामी राइड जाँदैछौँ। भोलिका दिनहरूमा पनि यसरी नै राइडमा अरू साथीहरू पनि जोडिन सकुन् भनेर हामी राइड हिँड्ने हो, केही इन्जोय गर्नका लागि हिँड्ने हो है। साथीभाइहरूमा कम्तीमा पनि तपाईँको नराम्रो तरिकाले भन्दा पनि केही साथीहरूलाई जोड्नका लागि हिँड्ने हो है राइड। त्यही भएर सबै मिलेर हिँडौँ। आज तपाईँहरू आउनु भएको छ, अरू दिनहरूमा तपाईँहरूले अरूलाई पनि म्यासेज दिनु, राइड जाउँ भन्ने कुराहरू यसलाई कल्चरको रूपमा चाहिँ डेभलप गर्दै जाउँ है। सबै साथीहरू आउनुभयो, welcome छ। कोही हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने उहाँहरूलाई अझ पनि टाइम छ, 10-15 मिनट टाइम छ, फोन गर्नु। सबै मिलेर जाउँ। जाँदै गर्दा अगाडि साथीहरू हुनुहुन्छ है, अगाडिको साथीलाई चाहिँ फलो गरेर हिँड्नु। कसैले ओभरट्याक गर्ने, कसैले तपाईँको हर्नहरू त्यही अनुसारले बजाएर हिँड्ने, स्पिड हिँड्ने, त्यो तरिकाले नगर्नु। अगाडिको मार्शल जसरी हिँडेको छ पछाडिको लास्टको पनि बाइक त्यही अनुसारले हिँड्ने गर्नु। उहाँले चाहिँ गाइड गर्नु त उहाँ अगाडि नै हिँड्नुहुन्छ है, त्यही अनुसारले उहाँको गाइडमा सबै चाहिँ हिँडौँ है त।
नमस्ते, म विवेक आचार्य। आज हामी चाहिँ हाम्रो रोयल इनफिल्डले आयोजना गरेको हाम्रो यो राइडमा हामी सबै बागलुङका दाजुभाइ सम्मेलन भएर आज चाहिँ अहिले चाहिँ हामी बेनी बजारमा खाजा खान रोकेका छौँ। रमाइलो भयो एकदम। धेरै धन्यवाद रोयल इनफिल्डलाई, तपाईँहरूले यस्तो हामीलाई अपर्च्युनिटीहरू दिनुहुन्छ बेला बेलामा, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ हामी बेनी बजार, म्याग्दीको बेनी बजारमा आएर खाजा खान लागेका छौँ। धन्यवाद। दिनु न, धेरै नै हाल्नु।
अहिले चाहिँ हामी यहाँबाट खाजाहरू खाएर चिया खाएर चाहिँ अब हामी आफ्नो गन्तव्यतिर घाँसातिर लागिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट आफ्नो गन्तव्य घाँसासम्म अब हिँड्न लागिरहेको छौँ। हजुरले देख्न सक्नुहुन्छ सबैजना खाजा खाएर बाहिर आइसक्नु भएको छ।
नमस्ते भाइहरू, तपाईँहरू आफ्नो ट्र्याकिङबाट मलाई चाहिँ तपाईँहरूप्रति सेवा गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र भाइहरू मार्फत के भन्छु भने बेनीमा आउन पर्दा हामीलाई सधैँ सम्झनु होला भन्ने आह्वान सबैमा गर्न चाहन्छु भाइहरू मार्फत। र भाइहरूको ट्र्याकिङ सफल रहोस्, शुभ रहोस्, यही कामना।
हस्, धन्यवाद सर, धन्यवाद। हामी चाहिँ बागलुङबाट आएर चाहिँ म्याग्दीमा बेनीमा खाजा खाएर अब हामी चाहिँ यहाँ खाना खान रोकेर खाना खाइसक्यौँ। केही एक दुई शब्द हामीले दिदीकोबाट नि सुन्यौँ। दिदी, कस्तो लाग्यो हामीहरू आउँदा?
भाइहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद छ भाइहरूलाई। अनि भाइहरू आएर मिठो गरेर खाना खाइदिनु भयो, यसमा एकदम खुसी छु। फेरि फेरि आइदिनु होला, यस्तो बाटो परेछ भने आइदिनु होला।
दिदी, यो ठाउँको नाम के हो दिदी?
यो ठाउँको नाम म्याग्दी अन्नपूर्ण गाउँपालिका, पोखरे बगर 6, दिदीबहिनी होटेल।
हजुर, छ दिदी बहिनी होटेल।
हजुर,
हाम्रो यो होटेलको नाम के हो दिदी, भनिदिनु हाम्रो होटेलको नाम पनि।
होटेलको नाम दिदीबहिनी होटेल।
दिदी बहिनी हो। खाना चाहिँ यहाँको एकदम मिठो छ।
हजुर,
सबैजना अब यो भिडियो हेरेर चाहिँ आउन सक्नुहुन्छ। यहाँको हाम्रो दिदीहरू पनि खाना खाजाहरूको लागि आउन सक्नुहुन्छ।
खाना खाजाको लागि पनि। हजुर,
एकदम राम्रो फेसिलिटी छ, क्लिन छ सबै है, आउन सक्नुहुन्छ। दिदीहरूले नि एकदम राम्रोसित सर्भ गरेर खुवाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी हजुर।
धन्यवाद भाइहरूलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद भाइहरू।
ल हस् दिदीहरू।
ल धन्यवाद दिदीलाई, ताली बजाइदिए।
यहाँ केटाहरू भेट भइसकेका छन् है, केटाहरू भेट भइसकेका छन्।
हिजो 6 बजे गएको राति यहाँबाट।
हजुरको शुभ नाम?
मेरो मनोज खड्का।
हजुरलाई हाम्रो आजको यो राइडमा आउँदा हजुरलाई कस्तो लाग्यो, केही बताइदिन सक्नुहुन्छ?
म थोरै बताउन सक्छु। हामी बागलुङ रोयल इनफिल्ड बागलुङबाट आएका थियौँ। लगभग हाम्रो टोलीमा 25 जनाको टोली, त्यही 10-15वटा बाइकमा बागलुङबाट घाँसा तातो पानी हुँदै यहाँ लेतेसम्म आइयो, लास्ट भनेको लेतेसम्म। अनि लेतेमा आउँदा एउटा कार्यक्रम पनि भयो घैँटोफोर, र घैँटोफोर पनि भ्याइएको छ। अब फर्किने, अब बागलुङ फेरि फर्किँदैछौँ बागलुङै। अनि योमा रमाइलो पनि भयो, सबै भयो। यो मेरो चौथो पटक पनि हो।
हजुर।
त्यस्तै गरेर अब यो चौथो पटक भयो, अर्को पाँचौँ पटक पनि जान पाऊँ मिलेसम्म, समय मिलेसम्म। त्यही नै हो, अरू सबै ठिकै छ।
अब आगामी दिनमा अब आउँदै गर्दाखेरि के कस्तो व्यवस्थापन हुनुपर्ने हो, अझै अब राम्रो अझै साथीभाइहरूलाई के गर्न सक्नुहुन्छ अब हजुरले बताइदिन सक्नुहुन्छ?
हाम्रो चाहिँ यो जस्तै अब राइडमा हिँड्दैछौँ भने पछाडि एक हप्ता अगाडि नै खबर गर्नु पऱ्यो सबै साथीहरूलाई। अब खबर त गरियो, तर उसले समय जुटाउन नसकेर नै होला नआएको। अघिल्लो पटक आउने साथी अहिले आउनु भएन, अहिले आउने फेरि अघिल्लो पटक नआउन सक्नुहुन्छ। हो, त्यसैको लागि पहिले एक हप्तादेखिबाटै प्लानिङ बनाएर हिँड्ने भने चाहिँ त्यो पहिलादेखि नै आएको साथीहरू सबै एकरूपता भएर अझ बढ्ने सम्भावना छ। हो, त्यही नै हो।
ए हस्, ल हस्, धन्यवाद। फेरि फेरि आउने कार्यक्रममा हजुरलाई देख्न पाइयोस् है, यस्तै गरी लिडर गरेर हामीलाई अघि लैजानु होला।
ल हजुर, म समय मिलेसम्म
हस् त, धन्यवाद दाइ।
ल।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ प्रेम बुढा मगर।
हजुर यो राइडमा आउँदाखेरि हजुरलाई कस्तो लागिराखेको छ, त्यो थोरै हामीलाई जानकारी दिनु पऱ्यो दाइ।
मलाई यो राइडमा आउँदा चाहिँ निकै रमाइलो लागेको छ। यो राइड चाहिँ मेरो चाहिँ चौथो पटकको राइड हो, जुन चाहिँ सावित्री अटोमोबाइल बागलुङ रोयल इनफिल्डले चाहिँ आयोजना गरेको र यो चाहिँ मेरो चौथो पटकको के अरे राइड हो। र आज चाहिँ हामी यो लेतेमा आउँदा चाहिँ यहाँको जुन भ्यूहरू होइन देख्दाखेरि एकदम चाहिँ रमाइलो लागेको छ। अनि साथीहरूसँग चाहिँ यसरी राइड आउँदाखेरि निकै चाहिँ रमाइलो लागेको छ।
हजुर यो चौथो पटकमा भ्रमणमा आउनुभयो, हजुरलाई यहाँ विगतका के नि राइडहरू र अहिलेको राइडहरूमा के चाहिँ डिफ्रेन्ट देख्नुभयो, के चाहिँ डिफ्रेन्ट पाउनुभयो?
अलिक छ, अलिकति फरक छ। त्यो फरक के छ भन्दाखेरि अब राइडहरू राइड नै भयो, तर नयाँ राइडहरू थपिएको अनि पुरानो राइडहरू नआएको, त्यस्तो चाहिँ नयाँ पुरानो नयाँ पुरानो आउने जाने क्रम चाहिँ छ। अब सबै पुरानो साथीहरू आउनुभएको छैन, फेरि अहिले नयाँ थपिनु भएको छ होइन, त्यही हो अलिकति फरक, नत्र राइड त राम्रो नै छ पहिला पनि अहिले पनि।
हजुर सुरु पटकमा आउँदा यो राइडमा हजुरलाई फोन हानेर आउनुभयो कि कुनै साथीको मार्फत जोडिनु भयो कि के थियो सर?
मलाई चाहिँ पहिलो पटकको राइडमा चाहिँ साथीले नै मलाई चाहिँ निम्ता गरेको थियो।
ए साथीले नै बोलाएर आउनुभएको थियो नि होइन। अब चाहिँ हाम्रो अब भविष्यमा हुने फ्युचरमा हुने चाहिँ राइडहरूमा हजुरले के कस्तो अझै राम्रो होस् भन्नुहुन्छ, राइडहरूलाई राम्रो गराउनुको लागि के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
हामी चाहिँ यो राइड चाहिँ बेला बेला चाहिँ हामी चाहिँ आउनुपर्छ होइन, मनोरञ्जनको लागि चाहिँ हामी आउनुपर्छ।
हजुर
अनि यसरी हुँदा चाहिँ हामी साथीहरूसँग चाहिँ एक आपसमा चाहिँ चिनजान हुन्छ होइन, अनि साथ एक आपसमा चाहिँ हाम्रो सम्बन्ध हुन्छ, मित्रको व्यवहार हुन्छ। त्यस कारण चाहिँ सबै रोयल इनफिल्ड साथीहरूलाई चाहिँ यो राइडमा चाहिँ जोडिनको लागि म अनुरोध गर्छु, किनभने हामी नयाँ नयाँ साथीहरूसँग चिनजान अनि चाहिँ यो मित्र व्यवहार होइन, यो किसिमको चाहिँ सम्बन्ध गराउँछ यो राइडले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद। ल।
मैले सुभाषजीलाई विगत लामो समयदेखि चिन्दछु होइन, हामी साथी पनि हो।
हजुर
सरले साह्रै राम्रो बाइक चलाउनुहुन्छ। आजको दिनमा हामी जति साथीभाइ मात्रै घुमिरहेछौँ नि, भोलिको दिनमा यसरी घुम्दै गर्दा हामी पारिवारिक तरिकाले पनि घुम्ने सिलसिलालाई कसरी लिनुहुन्छ सरले?
हजुर, अब यस्तो हो, सबै कुराहरू सम्भव भन्ने कुरा आफूले बनाउने कुरा हो। परिवारलाई जोड्ने कुरामा तपाईँले आफ्नो परिवारलाई ल्याउँदै गर्दा यो राइडमा कसैले पनि कुनै क्वेसन चाहिँ गर्दैन। कुनै साथीले आफ्नो फ्यामिलीलाई लिएर आउनुहुन्छ राइडमा, पछाडि आफ्नो बाइकमा लिएर आउनुहुन्छ भने त्योमा welcome छ। सबै जोडिने नै हो है, सबैमा सम्बन्ध गाँस्ने नै हो। त्यही भएर परिवारलाई पनि जोड्न नसक्ने होइन, मजाले सकिन्छ।
सानोतिनो कुराहरू हामी साथीभाइ सर्कलमा हिँडिरहेका छौँ पनि, जस्तै यस्तै गरी अरू साथीभाइहरू जो हुनुहुन्छ नि उहाँहरूलाई पनि पारिवारिक तरिकाले घुम्न आउनुहोस् भनेर कसरी सन्देश दिन चाहनुहुन्छ?
हजुर, त्यसको लागि चाहिँ पहिला साथीभाइहरू चाहिँ हामीसँग कन्ट्याक्टमा आउनु पऱ्यो। हामीले फोन गर्ने गरेका छौँ उहाँहरूलाई। अब सक्नुहुन्छ भने म्याडमहरू आफ्नो घरको परिवारलाई पनि लिएर आउनु भनेका छौँ। एउटा बाइकमा दुईजना चढ्न मिल्छ। त्यही अनुसारले अबका दिनहरूमा पनि एक्लै नआएर सबैले आफ्नो फ्यामिलीलाई पनि जोड्दै आउनु भन्न त्यो तरिकाले सकिन्छ।
यो कुराहरूलाई चाहिँ जस्तै हामीले सन्देशमूलक राइड बनाउनलाई चाहिँ अझै हामीले सुधार्नुपर्ने कुराहरू चाहिँ अझै के के देखिन्छ सर?
अब योमा साथीभाइहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैले बाइक चलाउनुहुन्छ। हामी बाइक चलाउँदै गर्दा नियमबद्ध तरिकाले है, बाइकमा हिँड्दै गर्दा हर्नहरू कम बजाउने, आवश्यक बिना बाइकहरूलाई चाहिँ नपड्काउने है, सबै कुराहरू रुल्स अनुसार नै गर्न सकियो भने त्यसरी नै हामीले सन्देशमूलक राइड चाहिँ दिन सकिन्छ कि सबैलाई जोडेर। अब यहाँबाट तपाईँ हामी लेतेसम्म आउँदै गर्दा कुनै ठाउँमा बसेर त्यही अनुसारले इन्भाइरोमेन्ट बनाएर हामी हिँड्न सकियो भने अबको राइडहरूमा सन्देशमूलक नै हुन्छ जस्तो लाग्छ।
यस हजुरहरू जस्तो एक्सपिरियन्स राइडर्सहरूसँग हामी हिँड्न पाउँदा यत्तिकै खुसी पनि छौँ होइन।
हजुर,
यस हजुरहरूको एक्सपिरियन्स अझै हामीसँग विगतका दिनहरूमा पनि अझै बाँड्दै जानु होला। सरलाई यो धेरै शुभकामना छ सर।
हुन्छ, तपाईँलाई पनि शुभकामना। तपाईँ पनि अबका दिनहरूमा पनि यसरी कन्टिन्यू जोडिँदै जानुहोस्, तपाईँको नजिक भएका साथीहरूलाई पनि जोड्दै जानुहोस्। फ्यामिली कोही हुनुहुन्छ, नजिकको हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ भने उहाँहरूलाई पनि जोड्दै जानुहोस्। आज हामी कम्तीमा पनि 20-25 जनाको टिम छौँ भने अब यसलाई दोब्बर बनाएर 50-60 जनाको टिममा कुनै एउटा नयाँ गन्तव्यमा जान पाऊँ, यही नै शुभकामना। सबैलाई welcome छ। नमस्ते।
ल सरलाई एकदम चेस शुभकामना सरलाई।